आगामी निर्वाचनमा पुरानो दल निमित्त नै होला त, जनताले धुलो चटाउला त।
होइन, निमित्यान्नै त हुँदैन, निमित्यान्न पार्नु जरुरत पनि छैन, हुँदैन। तर उहाँहरू चाहिँ को ठाउँमा चाहिँ उहाँहरूभन्दा सक्षम, बढी अग्रगामी सोच भएका, एउटा सुशासन कायम गर्न सक्ने त्यस्ता चाहिँ नयाँ विचारसहितका नयाँ मान्छेहरू अगाडि आउन् भन्ने मेरो चाहिँ चाहना हो।
ओली, देउबा, प्रचण्ड फेरि पनि अब मिलेर जान सक्छन् चुनावमा। एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी गठबन्धन बनाउन सक्ने सम्भावना के देख्नुहुन्छ?
त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा हो।
यतापट्टि अर्को गठबन्धन, पुरानो दलको अर्को गठबन्धन, नयाँ दलको अर्को गठबन्धन, मुलुक त गठबन्धनमै जाने भयो नि फेरि।
त्यो त होइन, त्यो त उहाँहरूले त त्यो त उहाँहरूको होइन विचार, त्यो त उहाँहरूको खालि एउटा ब्रान्ड जस्तो मात्रै भयो। काङ्ग्रेस कम्युनिस्ट भन्ने त ब्रान्ड मात्रै भयो। त्यहाँ उहाँहरू आवश्यकता परे जो जोसँग मिल्दाखेरि छ, जो जोसँग झगडा गरिरहेको देखिहाल्यो पटक पटक। त्यसैले एउटा प्रसिद्ध भनाइ आइन्स्टाइनको के छ भने, उही पुरानो कुरा पटक पटक दोहोऱ्याउने अनि फरक परिणामको चाहिँ आश गर्नु भनेको चाहिँ पागलपन हो भन्थ्यो उसले क्या। अब उहाँहरू त पुष्टि भइसक्नुभयो त।